नेकपा एमालेमा एकातिर पदाधिकारी तथा केन्द्रीय सदस्य बन्नका लागि आकांक्षीहरूको होडबाजी नै चलिरहेको छ भने अर्कोतिर सोही समयमा केही निवर्तमान पदाधिकारीहरूले भने पदीय जिम्मेवारीबाट स्वैच्छिक अवकाश लिएका छन्। दशौं महाधिवेशनबाट पदाधिकारी तथा जिम्मेवार पदमा रहेका एमालेका निवर्तमान उपाध्यक्ष द्वय अष्टलक्ष्मी शाक्य र युवराज गेवाली तथा पार्टीको अनुशासन विभागका अध्यक्ष केशव बडालले सक्रिय राजनीतिबाट बिदा लिएका छन्। दशौं महाधिवेशनबाट चयन भएर आएको केन्द्रीय कमिटिको आइतबार बसेको अन्तिम बैठकमा धारणा राख्दै उनीहरूले युवाहरू आफै सक्रिय राजनीतिमा आफ्नो सहभागिता खोज्दै आएकाले उनीहरूको मर्मलाई आत्मसात गर्दै पुस्तान्तरणको थालनी गरेको बताएका छन्।
र बौडेल आइसकेपछि पनि निरन्तर लागेको छु, नथाकिकन लागेको छु अहिलेसम्म। तर अब पुस्ता हेर्दाखेरि नि मलाई त धेरै आशा लाग्छ। युवा पुस्ता यति धेरै विकास भएको छ होइन, राजनीतिमा सक्रिय पनि हुँदै आएको छ। र अब हिजोको जस्तो चाहिँ अब युवा कहाँ खोज्ने भन्ने स्थिति छैन, नेतृत्व कहाँ खोज्ने दोस्रो भन्ने स्थिति छैन। हिजो त थिएन, हामी जसरी भए पनि दुःख गरेर भए पनि लाग्नु पर्थ्यो, लाग्यौँ पनि। तर अहिलेको त्यो होइन नि त। त्यसैले धेरै युवा पुस्ता आइसक्यो, दोस्रो तेस्रो पुस्ता आइसक्यो नि त। त्यही कारणले गर्दाखेरि अब उहाँहरूलाई भरोसा गर्नुपर्छ, विश्वास गर्नुपर्छ। उहाँहरू योग्य छ, विज्ञ छ, प्रविधियुक्त छ होइन, हामी जस्तो त होइन नि त।
शाक्य र गेवालीले जेनजी आन्दोलनपछि पार्टीका निवर्तमान वरिष्ठ उपाध्यक्ष इश्वर पोखरेललाई समर्थन जनाउँदै नेतृत्व परिवर्तन हुनुपर्ने आवाज उठाउँदै आएका थिए। त्यस्तै गत भदौ 20 देखि 22 गतेसम्म भएको विधान महाधिवेशनमा पनि उनीहरूले 70 वर्ष उमेर हद र दुई कार्यकालको प्रावधान यथावत राख्नुपर्नेमा आफ्ना मत राखेका थिए। उनीहरू आफै पनि 70 वर्ष उमेर पार गरिसकेका नेताहरू हुन्। पुस्तान्तरणको मर्मलाई आत्मसात गरेर इमान देखाएको भन्दै ओली पक्षका नेताहरूले भने उनीहरूप्रति सम्मान व्यक्त गरेका छन्। तर कुरा यतिमा मात्रै सीमित छैन, किनभने नेतृत्व हस्तान्तरणको प्रश्न केपी शर्मा ओलीतिर पनि तेर्सिन्छ। तर यस सन्दर्भमा भने ओली आफूलाई जेनजी देख्छन्। विगत 11 वर्षदेखि पार्टीको अध्यक्षता गर्दै तीन तीन पटक देशको प्रधानमन्त्री भइसकेका केपी शर्मा ओली 73 वर्षको उमेर पार गरिसक्दा पनि आफूलाई जेनजीसँग तुलना गर्दै आएका छन्। उनी आफूमा अझै वयस्क उमेरकै जोस, जाँगर र देश विकास गर्ने हुटहुटी भएको तर्क गर्दै आएका छन्। हुन त ओलीको उक्त तर्कसँग अन्य नेताहरू पनि सहमत देखिन्छन्। उमेरले नेतृत्व निर्धारण नहुने भन्दै उनीहरूले ओलीको बचाउ समेत गर्दै आएका छन्।
पार्टीको पोलिटिक्समा उमेरले म्याटर्स गर्छ जस्तो लाग्दैन मलाई। मान्छेले कस्तो भावना बोक्छ, कस्तो कार्यक्रमहरू ल्याउँछ, त्यो कुराले महत्त्व राख्छ। त्यो भएको हुनाले हिजो पार्टीले गरेका निर्णयहरू पनि गलत हुन्छन् भन्ने लाग्छ मलाई केही कुराहरूमा। जस्तै उमेरको बारेमा यो उमेरले मात्रै यो गर्न पाउने भन्ने कुरो, 16 वर्ष पुगेपछि मात्रै बालिग हुन पाउने भने जस्तो होइन। एउटा जस्तै भन्नुहोस्, हामीले संसारका प्रजातान्त्रिक र समृद्ध मुलुकहरू पनि हेर्नुभयो भनेदेखि आज अमेरिकाको राष्ट्रपति 80-82 वर्षको मान्छे हुनुहुन्छ।
यता ईश्वर प्यानलबाट सचिवमा उम्मेदवारी दिएका करुणा थापा पनि ओलीलाई सम्झाउँदा सम्झाउँदा आफूहरू थाकेको बताउँछन्। अष्टलक्ष्मी शाक्य, युवराज गेवाली लगायतबाट ओलीले नैतिकताको पाठ सिक्नुपर्ने उनको धारणा छ।
आफ्ना योगदानका बारेमा, योग्यताका बारेमा, लगानीको बारेमा आफ्नो सोचहरू, दृष्टिकोणहरू के हुन् त्यो बताउन मिल्छ। अर्कालाई किन आलोचना गर्ने, किन विरोध गर्ने? हामीले जे मान्यता स्थापित गरेका छौँ त्यो मान्यता पालना भएन भनेका छौँ, होइन? मैले सुरुदेखि उठाइरहेको कुरा भने त्यही हो, होइन? दुई कार्यकाल र 70 वर्ष उमेर हद भयो भनेपछि नेतृत्वबाट बिदाई हुनु राम्रो। त्यो भएको भए त अर्कै खालको आजको चित्र हुन्थ्यो, होइन? त्यो अब कसले मानेन भन्ने कुरा तपाईँहरूलाई सर्लङ्ग छँदैछ। त्यसैले हामी मूल्यको लडाइँ, मान्यताको लडाइँ, विधि व्यवस्थाको लडाइँ लडिरहेका छौँ। जे परिणाम आउँछ त्यसलाई स्वीकार गर्छौँ। नेकपा एमाले भित्रै रहन्छौँ, नेकपा एमालेमा मूल्यको मान्यताको लडाइँ लड्छौँ र यो पार्टी चाहिँ अहिले के हुन्छ म भन्न सक्दिनँ, यो पार्टी हामीले चलाउनुपर्छ कि।
प्रदर्शनी मार्गस्थित भृकुटी मण्डपमा जारी एमालेको 11औं राष्ट्रिय महाधिवेशनको बन्द सत्रमा नेताहरूले भावी नेतृत्वबारे आफ्ना धारणाहरू राख्ने क्रम पनि जारी नै छ, जसमा अधिकांश प्रतिनिधिहरूले सार्वजनिक रूपमै खुलेर ओलीको समर्थन जनाउँदै वर्तमान अवस्थामा ओलीको विकल्प नभएको तर्क गर्दै आएका छन्। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा राजु थापाका साथमा राजु आचार्य, काठमाडौँ।